यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। फेरि पनि आज हाम्रो पडकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र सदा झैँ आज पनि फेरि हामी तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भएका छौँ। र आज फेरि पनि केही प्रश्नहरू राख्न चाहन्छु। क्रिस्चियनहरूको विश्व दृष्टिकोणको अधिकार के छ? बाइबलको सत्यताको कुनै प्रमाणित छ? आज हामी यी प्रश्नहरूलाई लिएर हामी छलफल गर्नेछौँ। कृपया हामीलाई सुनेर साथ दिनुहोला। धन्यवाद।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्कार। हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। गएको सोमबारमा हामीले एउटा नयाँ कार्यक्रम हाम्रो पडकास्टमा सुरु गऱ्यौँ। एउटा प्रश्न र उत्तर दिने समय हो। अनि गएको सोमबार हामीले यही प्रश्नको उत्तर दिन कोसिस गऱ्यौँ, सांसारिक दृष्टिकोण भनेको के हो? हरेक मान्छेसँग एउटा सांसारिक दृष्टिकोण हो, चाहे हामी क्रिस्चियन हौँ, चाहे हामी नास्तिक अथवा एथियस्ट हौँ, चाहे हामी मुस्लिम अथवा बुद्धिस्ट अथवा जैन धर्म मान्ने व्यक्तिहरू हौँ। हरेक मान्छेसँग एउटा सांसारिक दृष्टिकोण छ। अनि त्यो भनेको जुन तरिकाले हामीले यस संसारलाई हामी हेर्छौँ। अनि हामीले सिकिसक्यौँ साँच्चै हाम्रो सांसारिक दृष्टिकोण चारवटा मुख्य प्रश्नबाट बनाइन्छ। पहिलो प्रश्न के छ, म कहाँबाट आएको अथवा मेरो सुरुवात के छ? अनि दोस्रो प्रश्न के छ, मेरो जीवनको उद्देश्य के छ अथवा म यो धरतीमा किन जीवित छु? अनि तेस्रो प्रश्न, नैतिक नियमहरू कहाँबाट आएको छ र यी असल र खराब कसरी म छुट्याउन सक्छु र यस छुट्याउने ज्ञान कहाँबाट आउँछ? अनि चौथो प्रश्न चाहिँ, मरेपछि मेरो प्राण कहाँ जान्छ? यी सबै चारवटा प्रश्नले हाम्रो सांसारिक दृष्टिकोणलाई बनाइदिन्छ। अनि हामीले के सिक्यौँ? दुर्भाग्यवश साँच्चै हाम्रो सांसारिक दृष्टिकोण यदि सत्य हो कि झुट हो, कतिपटक हामी मूल्याङ्कन गर्दैनौँ। र म तपाईँहरूलाई उत्साहित दिन चाहन्छु, जसरी येशू ख्रीष्टले भन्नुभएको छ, हामी सत्य कुरा हामी बुझ्न सक्छौँ र सत्यताले हामीलाई स्वतन्त्र गराइदिन्छ। र त्यही आज हाम्रो लक्ष्य। अनि आजदेखि हामी तपाईँलाई उत्साहित दिन चाहन्छौँ, साँच्चै तपाईँको आफ्नै सांसारिक दृष्टिकोण अथवा अङ्ग्रेजीमा हामी वर्ल्ड भ्यू हामी भन्छौँ, त्यसलाई मूल्याङ्कन गर्नुहोस्। आजदेखि हामी तपाईँहरूलाई यस पडकास्टमा हाम्रो व्यक्तिगत आफ्नै सांसारिक दृष्टिकोण के हो अथवा इसाई अथवा क्रिस्चियनको सांसारिक दृष्टिकोण के छ, त्यसलाई हामी व्याख्या गर्न थाल्छौँ आज। अनि खास हाम्रो क्रिस्चियन वर्ल्ड भ्यू अथवा क्रिस्चियन सांसारिक दृष्टिकोण केमा आधारित छ? बाइबलमा आधारित छ। त्यसकारण आजको कार्यक्रमको प्रश्न यही हो, बाइबल के हो? अनि हामी त्यही प्रश्न लगभग हामी तीनवटा कार्यक्रमलाई हामी अध्ययन गर्दैछौँ। बाइबल के हो? बाइबल के हो? यो कहाँबाट आयो र कसले लेख्यो? यो एकदमै बुझ्ने एकदमै महत्त्वपूर्ण छ, किनकि हाम्रो क्रिस्चियनको सांसारिक दृष्टिकोण बाइबलमा आधारित छ। यी प्रश्नहरू महत्त्वपूर्ण प्रश्नहरू हुन्, किनभने यदि बाइबल सत्य छ भने यसलाई विश्वास नगर्ने मानिस मूर्ख हुन जान्छ। अर्कोतर्फ यदि बाइबल सत्य र तथ्यगत होइन भने हामीलाई यसको बारेमा जान्नु किन आवश्यक पर्दछ र? बाइबल संसारभरिमा सबैभन्दा प्रसिद्ध पुस्तक हो। इतिहासभरि नै छापाखानाको आविष्कार भएकोदेखि नै संसारमा अर्को कुनै पुस्तकभन्दा बढी बाइबल नै हरेक वर्ष छापिएका र बिक्री भएका छन्। संसारमा अरू कुनै पुस्तकहरूभन्दा बढी भाषाहरूमा बाइबल अनुवाद गरिएको छ। यसले मानिसको जीवन र राष्ट्रहरू परिवर्तन गरिदिएको छ र लेखिएको अरू कुनै पुस्तकले भन्दा बढी मानिसहरूलाई प्रभाव पारेको छ। यो ज्यादै शक्तिशाली छ, किनकि यो परमेश्वरको वचन हो, केवल मानिसहरूको शब्द मात्र होइन। कुनै पनि प्राचीन पुस्तकलाई भन्दा बाइबलको नयाँ नियमलाई प्रमाणित गर्ने धेरै पाण्डुलिपिहरू उपलब्ध छन्। उदाहरणको लागि यदि तपाईँ होमेरको लेख पढ्नुहुन्छ अथवा प्लेटोको लेख पढ्नुहुन्छ, त्यसको पाण्डुलिपिहरू, पुरानो पाण्डुलिपिहरू अहिले धेरै कमी छ, होइन? अनि मान्छेले त्यो पढेर अनि यो ऐतिहासिक छ भने उनीहरू दावी गर्छन् र विश्वास पनि गर्छन्। बाइबलको नयाँ नियम खण्ड मूल रूपमा ग्रिक भाषामा लेखिएको थियो र केही समयपछि नै ल्याटिनमा अनुवाद गरिएको थियो।
आज 5000 भन्दा बढी ग्रिक पाण्डुलिपिहरू, 8000 भन्दा बढी ल्याटिन पाण्डुलिपिहरू र अरू पनि थुप्रै भाषाहरूमा छापिएका पाण्डुलिपिहरू प्राचीन समयदेखि नै अस्तित्वमा पाइन्छन्। यिनीहरूले प्रमाणित गर्दछन् कि आज हामीसँग परमेश्वरको वचन त्यही रूपमा छ जसरी त्यो मूल रूपमा लेखिएको थियो। युगहरू बित्दै जाँदा पनि यो नासिएको वा भ्रष्ट परेको छैनन्। बाइबल शब्द ग्रिक शब्द बिब्लोसबाट आएको, जसको अर्थ पुस्तक हो। वास्तवमा बाइबल जम्मा 66वटा पुस्तकहरूले बनेको छ। यसलाई प्रमुख दुई खण्डहरूमा विभाजन गरिएको छ। पुरानो नियम, जसमा 39वटा पुस्तकहरू छन्, अनि नयाँ नियम, जसमा 27वटा पुस्तकहरू छन्। हामी अलिकति पुरानो नियमको बारेमा हामी सिक्छौँ। पुरानो नियमले सृष्टिको विवरण, मानिसको प्रारम्भिक इतिहास, भाषाहरू र जातिहरूको सुरुवात आदि बारेका विवरणहरू दिएको छ। साथै पुरानो नियमले पृथ्वीमा किन ख्रीष्टको जन्म हुन आवश्यकता थियो भन्ने सम्बन्धी कारणहरू, ऐतिहासिक घटनाहरू र भविष्यवाणीहरू युक्त घटनाहरूको रूपमा प्रस्तुत गर्दछ। अनि यसमा ख्रीष्टको प्रथम र दोस्रो आगमनको सम्बन्धमा स्पष्ट भविष्यवाणीहरू उल्लेख गरेका छन्। अब हामी अलिकति नयाँ नियमको बारेमा सिक्दैछौँ। नयाँ नियममा पुरानो नियमले ख्रीष्ट सम्बन्धी उल्लेख गरेको उहाँको जन्मना, सेवकाई, मृत्यु र पुनरुत्थान अथवा बौरिउठाइ सम्बन्धी भविष्यवाणीहरू यसरी अक्षरश पुरा भए सो कुराको विवरण छ। साथै यसमा ख्रीष्ट येशूको असाधारण अनि सिद्ध जीवनको विवरण, उहाँको अद्भुत कार्यहरूमा विवरणहरू उल्लेख भएका छन्। ख्रीष्टको बलिदान र उहाँको बौरिउठाइको घटना नयाँ नियमको प्रमुख विषय हो। ख्रीष्टको बौरिउठाइ र उहाँको जीवितै स्वर्ग प्रस्थान गर्नुभएको ऐतिहासिक घटनाहरूलाई प्रत्यक्ष देख्नेहरूको विवरणहरू नयाँ नियममा उल्लेख भएका छन्। साथै नयाँ नियममा उहाँको चेलाहरूले पवित्र आत्माद्वारा कसरी असाधारण कार्यहरू गरे र उनीहरूको शिक्षाले मध्यपूर्व युरोप प्रभावित भए र पनि उल्लेख भएको छ। अनि नयाँ नियमले हाम्रो जीवनको निम्ति अति गहिरा र उपयोग शिक्षकहरू उल्लेख गरेको छ। साथै भविष्यको समयहरू कस्ता कस्ता हुनेछन् भन्ने सम्बन्धमा पनि नयाँ नियम थुप्रै भविष्यवाणीहरू सङ्ग्रहित भएका छन्। बाइबलका यी दुवै खण्डहरू उत्तिकै महत्त्वपूर्ण र सत्य छन्। अर्कै कुरा हामी के देख्न सक्छौँ? बाइबल अति अद्वितीय पुस्तक हो। बाइबल साधारण मानिसहरूद्वारा लिखित एउटा साधारण पुस्तक होइन। यो परमेश्वरको वचन हो र परमेश्वरद्वारा अभिप्रेरित थियो। यसमा परमेश्वरको वचनहरू भएको कारणले यो सत्य र ठिक भएको कुरा बारम्बार प्रमाणित भएको छ। बाइबल कसरी लेखेको भनेर जानु अर्को महत्त्वपूर्ण कुरो हो। बाइबल 40 जना विभिन्न लेखकहरूद्वारा 1600 वर्षको अवधिमा लेखिएको थियो। लेखक विभिन्न समयका, विभिन्न स्थानका र विभिन्न व्यक्तित्व थिए। बाइबलका लेखकहरू मध्ये कोही राजकुमारहरू, कोही राजाहरू, कोही प्रधानमन्त्रीहरू, कोही विद्वानहरू, कोही मछुवाहरू, कोही गोटलाहरू, कोही राजकर्मचारीहरू र कोही पुजारीहरू र एकजना चाहिँ वैद्य थिए अथवा डाक्टर थिए। यसरी बाइबल विभिन्न पृष्ठभूमिका, अलग अलग व्यक्तित्व भएको मानिसहरूद्वारा लेखिएको थियो। कोही धनी थिए, कोही गरिब थिए, तिनीहरू इतिहासको विभिन्न समयावधिका मानिसहरू थिए। यस्तो आवश्यकताहरूमा साधारण तथ्य ती 40 जना लेखकहरूका विचारहरू र लेखहरू एक अर्कासँग फरक हुनुपर्ने हो भन्ने हामीलाई लाग्दछ। कुनै दिन तिनीहरूको लेखहरू एउटै एकीकृत पुस्तकको रूपमा मिलेर आउनु पर्दथ्यो भन्ने कुरा पूर्ण रूपमा असम्भव हुने थियो भन्ने हामीलाई लाग्न सक्छ। तर बाइबल विषय वस्तुहरू सबै नै मेल खान्छन्। यसले नै बाइबलको लेखक केवल एउटै हुनुहुन्छ भन्ने प्रमाणित गर्दछ।
यो कसरी सम्भव हुन सक्छ? यो यही कारणले सम्भव छ कि ती 40 जना मानिसहरूले आफैले बाइबल लेखेको थिएनन्। यसको मतलब बाइबलका सम्पूर्ण कुराहरू तिनीहरूको आफ्नै मन र हृदयबाट आएका थिएनन्, बरु तिनीहरूले पवित्र आत्माको प्रेरणाद्वारा लेखे। परमेश्वरले तिनीहरूलाई जे लेख्न लगाउनु भएको थियो, जे लेख्न लगाउनु भयो, तिनीहरूले त्यही लेखे। त्यसकारण बाइबलको लेखक मानिस होइन, परमेश्वर नै हुनुहुन्छ। यो कसरी सम्भव हुन सक्यो भन्ने बारेमा विचार गरौँ। बाइबलले घोषणा गर्दछ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो। बाइबलका हरेक पुस्तकहरू परमेश्वरको प्रेरणाद्वारा दिएको थिए। परमेश्वर नै बाइबलका लेखक हुनुहुन्छ। यसै कारण नै लेखकहरू विभिन्न भए तापनि बाइबलका पुस्तकहरू आपसमा पूर्ण रूपमा मिलेर रहेका छन्। परमेश्वर नै बाइबलको वास्तविक लेखक हुनुहुन्छ। त्यसैले बाइबलले भन्छ, किनभने कुनै पनि समयमा भविष्यवाणी अथवा बाइबल मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरको पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा भएर बोले। परमेश्वरले आफ्नै वचन लेख्नको लागि मानिसहरूलाई प्रयोग गर्नुभएको धेरै उदाहरणहरू छन्। राजा दाउद, बाइबलको एउटा ठुलो खण्डको लेखकले यसो भने, परमेश्वरको आत्मा मद्वारा बोल्नुभयो अनि उहाँको वचन मेरो जिब्रोमा थियो। यर्मिया नाम गरेको अगमवक्ताले बाइबलमा रहेका यर्मियाको पुस्तक लेखे। परमेश्वरले उनलाई भन्नुभयो, हेर, मैले मेरो वचनहरू तिम्रो मुखमा हालिदिएको छु। पुरानो नियममा मात्रै 3800 वटा सन्दर्भहरू छन् जसले बाइबलले परमेश्वरको वचन हो भनी हामीलाई बताउँछ। पावल नाम गरेको एकजना मानिसलाई बाइबलको धेरै पुस्तकहरू लेख्नका लागि परमेश्वरले प्रयोग गर्नुभयो। पावलले एउटा मण्डलीलाई पत्र लेखे र भने, जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यो, जो तिमीहरूले हामीबाट सुनेको थियो, तब तिमीहरूले यसलाई मानिसको वचन जस्तो गरेर होइन, तर परमेश्वरको वचन जस्तै गरी ग्रहण गरे। फेरि पावल प्रेरितले कोरिन्थ नाम भएको सहरको एउटा मण्डलीलाई पत्र लेखेर भने, मानिसको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा हामी बोल्छौँ। अर्को ठाउँमा बाइबलले बताउँछ, र पहिले यो जान, पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट भएको होइन, किनकि कुनै पनि समयमा भविष्यवाणी अथवा बाइबल मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरको पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। यसैले स्पष्टसँग देखाउँछ कि बाइबलका लेखकहरू मानिसबाट होइन, तर परमेश्वरबाट आएका हुन्। बाइबल जस्तै गरी अरू कुनै पुस्तकहरू एकसाथ राखेको छैनन्। बाइबललाई जस्तै गरी कुनै पनि पुस्तकलाई एकसाथ राख्न सकिँदैन। अन्य कुनै पनि पुस्तकको आफूलाई परमेश्वरको वचन भनी सही रूपमा दाबी गर्न सक्दैन। यसको बनावटको कारण बाइबल साँच्चै नै एक अद्वितीय पुस्तक हो। बाइबलमा प्राचीन इतिहासका विभिन्न अभिलेखहरू रहेका छन्। बाइबलमा रहेका सम्पूर्ण ऐतिहासिक अभिलेखहरू सत्य र सही छन्। बाइबलमा उल्लेख गरेको सबै मानिसहरू एकपटक यस पृथ्वीमा साँच्चै जिएको थिए। यसकारण कुनै झुट वा दन्त्य कथा छैन। आउने सोमबारदेखि हामी बाइबल अद्वितीय पुस्तक हो अनि परमेश्वर भएको कारणहरू हामी हेर्नेछौँ। आजको वचन सुन्नलाई धन्यवाद। आशा छ तपाईँ हाम्रो क्रिस्चियनको संसारिक दृष्टिकोणको अधिकार, जसको अर्थ बाइबल हो, अलिकति यसको बारेमा सिकिसक्नु भएको छ। यदि तपाईँको हाम्रो लागि कुनै प्रश्नहरू अथवा चुनौतीहरू छ भने हामीलाई लेखिदिनुहोस्। हाम्रो फेसबुक पेज छ शान्ति तिमीलाई पडकास्ट, तपाईँले खोज्न सक्नुहुन्छ र हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। यसको साथसाथै तपाईँ हाम्रो पेजमा गएर अनि त्यसमा पनि मेसेज पोस्टिङ गर्न सक्नुहुन्छ अथवा हाम्रो इमेलमा। आजको वचन सुन्नलाई धन्यवाद। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पितामा तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु यो समयको लागि, विशेष तपाईँको पवित्र बाइबल हो।
साँच्चै तपाईँको बाइबल चाहिँ अति शक्तिशाली, शुद्ध र अद्वितीय छ। र आजको वचनद्वारा कृपया हाम्रो सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्। मेरो मनमा पनि काम गरिसक्नु भएको छ, त्यसको लागि धन्यवाद छ। हाम्रो बाँकी दिन तपाईँको हातमा सुम्पिदिन्छौँ। धन्यवाद साथ येशू ख्रीष्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
र अझै तपाईँहरूलाई यसको बारेमा केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच तल दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sanchoshantiministries.org, shantitimilai@sanchoshantiministries.org, अथवा फेसबुक मार्फत पनि सर्च गर्न सक्नुहुन्छ शान्ति तिमीलाई पोडकास्ट भनेर। धन्यवाद।